भोलि एसईई एक्जाम भइसक्यो, अहिले कपी चेकिङको भिडियो हेरेर के गर्ने भनेर तपाईँ ठान्नुहुन्छ भने तपाईँ गलत गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँले यति तयारी गरिसकेपछि पनि अब कपी कसरी परीक्षण हुन्छ भनेर तपाईँले थाहा पाउनुपर्ने हुन्छ। त्यसकारण 69 A+ ल्याएको भिडियो अभिनव प्रजापतिको यो प्याप्सनको क्वेसन हो, काठमाडौँको प्याप्सनको क्वेसन माघ महिना 27 गते सम्पन्न भएको यो प्रश्नको कपी चेकिङको भिडियो लिएर आएको छु है। त्यसकारण तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। 23 वर्षको शिक्षण यात्रा तपाईँको साथमा कि तपाईँले पढ्ने लेख्ने मात्र होइन कि हेरेर पनि तपाईँले एक्जामको लागि तयारी गर्न सक्नुहुनेछ। सबभन्दा पहिले यसरी सुरु गरौँ। विश्वकै एकमात्र त्रिभुजहरू मिलेर बनेको झन्डाको रूपमा मानव जगतमा परिचित भएकोले नेपालको राष्ट्रिय झन्डाले नेपाल र नेपालीको पहिचान कायम गर्न सफल भएको छ। नेपालको झन्डाले कसरी पहिचान कायम गर्न सफल भएको छमा यसरी हेर्नुहोस् है त। 69 75मा 69 अङ्क र 1मा 1 अङ्क यस प्रकार भने अभिनव प्रजापति बागेश्वरी स्कुल भक्तपुरको र व्यवस्थित उपयोगी नीतिको अभाव र पुनः प्रयोग तथा पुनः ऊर्जा नवीकरण गर्न नसक्नु नेपालको ठुला सहरमा फोहोर मैला व्यवस्थापनमा समस्या देख्नु हो। भनेपछि यसरी किन फोहोर मैला समस्या देख्नु हो भन्ने कुरामा यो प्रश्नको उत्तर हो भने नेपालमा भ्रष्टाचारसँग सम्बन्धित यसमा सुधार ल्याउने एक उपाय भनेको पारदर्शिता कायम र कानुनी सुदृढीकरण हो भ्रष्टाचार कम गर्नमा। र अलिकति यो 4 नम्बरमा सञ्जाल लेख्नुपर्ने ठाउँमा सञ्चाल लेखेको कारणले मैले 0.5 अङ्क दिएको छु। समाजमा विद्यमान यौन विकृति, मानव बेचबिखन लगायतका सामाजिक समस्या समाधान गर्न म सामाजिक सञ्जाल मार्फत सचेतना अभिवृद्धि अभियान सुरु गर्दछु। नेपालको राजनेताले देश र जनताको सर्वपक्षीय हितको निम्ति मेरो विचारमा लोकतन्त्रको मर्म अनुरूप देशको समग्र विकास हुन योजनाको निर्माण गर्नुपर्छ। यसरी लेखिसकेपछि अब म तपाईँलाई फेरि अगाडि कोही हाम्रो समूह ककै प्रश्नको उत्तर तपाईँलाई दिने क्रममा छु म पनि। अब 6 नम्बरमा यी सबै ऐतिहासिक घटनाक्रमबाट मैले मुख्य सिकाइ भने जनभावनाको कदर गरी जनअपेक्षाको मार्गमा जवाफदेही र पारदर्शी ढङ्गले सरकार अगाडि बढ्नुपर्छ भनेपछि 6 नम्बरको हकमा राणा शासनको विरुद्धको 2007 सालको क्रान्ति होस्, 82 सालको पढौको नवयुवाहरूको सुशासन, सामाजिक न्याय र सरकारको बढ्दो अलोकतान्त्रिक क्रियाकलाप विरुद्धको विद्रोह होस्, यी सबै ऐतिहासिक घटनाक्रमबाट तपाईँले सिक्नुभएको मुख्य सिकाइमा तपाईँले प्रश्नको उत्तर बुझिसक्नु भएको छ कि हामीले जवाफदेही पारदर्शी ढङ्गले सरकार अगाडि बढ्नुपर्छ। डेबिट कार्ड र क्रेडिट कार्डको डिफ्रेन्सेस पनि तपाईँलाई आफ्नो खास ग्राहकलाई उधारोमा पैसा खर्च गर्ने सुविधा प्रदान गरेको ब्याङ्कले क्रेडिट कार्ड हो भने डेबिट कार्डमा आफ्नै खाता जोडिएको हुन्छ, यसले यो कार्ड प्रयोग गर्दा आफ्नै पैसा काट्छ। भनेपछि तपाईँले यसरी एक्जामको तयारी गर्नुहोला, यो कपी चेकिङलाई मात्र सीमित नराखिकन कि मैले कक्षा कोठामा प्राप्त गरेको वित्तीय शिक्षाको प्रयोग गरेर भविष्यमा मेरो जीवनमा सकारात्मक परिवर्तन ल्याउन म बचत गर्छु। तपाईँ किन बचत गर्नुहुन्छ भन्ने कुरामा हो र वित्तीय ठगीबाट जोगिन्छु। अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट र बेलायती प्राइम मिनिस्टर विन्स्टन चर्चिल बीच आन्ध्र महासागरको युद्धपोतमा तयार पारेको घोषणापत्र नै एटलान्टिक चार्टर हो। एटलान्टिक चार्टर भनेको के हो भन्ने सम्बन्धमा हो भने WHOले नेपालको स्वास्थ्य क्षेत्रमा गरेको काम रोग तथा महामारीको रोकथाम गर्ने, मातृ शिशु स्वास्थ्य गर्ने भनेपछि तपाईँको संयुक्त राष्ट्रसङ्घको जुन एजेन्सीहरू छन् यसको बारे कसले के के काम गरेको छ भने तपाईँले यसमा हेर्नुपर्ने हुन्छ। WHOदेखि लिएर श्रम सङ्गठनदेखि लिएर विश्व खाद्य कार्यक्रमदेखि लिएर है UNHCRका कुराहरू। अब 11 नम्बर त खासै गाह्रो हुँदैन। गुणस्तरीय जीवन यापन गर्न के सहयोगको कुरामा सुविधा सम्पन्न पारिवारिक योजनाको ज्ञानले सुविधा सम्पन्न र खुसीपूर्ण जीवन प्रदान गर्न मद्दत गर्ने भएकोले गुणस्तरीय जीवनमा सहयोग पुर्याउँछ भन्ने कुराहरू स्पष्ट छ जस्तो लाग्छ मलाई। अब 11 पछि 12 नम्बरमा हामीले जाने हो भने विविधतामा एकता नेपालको विशेषता अन्तर्गत हेर्नुहोस् त। छोटो उत्तर कसरी लेख्ने तपाईँलाई सिकाउँदैछु अहिले म। समूह ख अन्तर्गत सानो चित्र लेख्नुहोस्, आवश्यक परे एउटा मात्र लेख्नुहोस्। विविधता एकतामा यो धर्महरूको लेखेको छ, चारवटा धर्मको, नेपालको झन्डा पनि। अनि सबभन्दा पहिले शीर्षक लेख्नुहोस् अनि परिचय दिनुहोस्। यसरी विविधता भन्नाले फरकपन बुझिन्छ। हिमालको काखमा अवस्थित मेरो देश नेपाल एक जातीय, भाषिक, धार्मिक र सांस्कृतिक भौगोलिक विविधतायुक्त नमुना राष्ट्र हो। उक्त भनाइलाई पुष्टि गर्ने तर्क तपाईँको समय छैन भने यो माथिको केही लेख्न आवश्यक छैन, चित्र पनि लेख्न आवश्यक छैन। कि विविधतामा एकता, युनिटी इन डाइभर्सिटी भन्ने कुरालाई कसरी हामीले एउटा विशेषताको रूपमा लिन सक्छौँ भन्दा नेपालमा 142 जाति व्यक्तिको साझा घर हो, सबै जातिको आफ्नै भाषा, 124वटा भाषा विविधता भए पनि सहकार्य सह अस्तित्व एकअर्का बिचको देख्न सकिन्छ भने हिन्दू, किराँत, इस्लाम, इसाई आदिहरू त 10वटा धर्म धर्मावलम्बीहरूबीच बिना भेदभाव र हिंसा गरी साथमा बस्छन्। धार्मिक संस्था यहाँ देख्न सकिन्छ कुराहरू भयो। तामाङको सोनाम, लोसार, नेवारको गाई जात्रा जस्ता कुराहरू, साथै सबैको आफ्नो लोक संस्कृति, बाजा, गीत, नृत्य रहेको छ भने भौगोलिक रूपमा नेपाल हिमाल, पहाड र तराईमा विभाजित भए तापनि मनबाट छैन, सबैले एकअर्कालाई सहयोग, एक मनको एकता छ भन्ने कुराहरू र अन्तमा निष्कर्ष पनि तपाईँले लेख्नुहोला। गजब हुन्छ, 4मा 4 आउँछ, यसरी ए प्लस आउँछ। यी सबै ऐतिहासिक घटनाक्रमबाट मैले सिकेको एउटा मुख्य सिकाइ भनेको जनभावनाको कदर गरी यो मैले पढिसकेको छु, तपाईँलाई भनिसकेको छु। 13 नम्बरमा राष्ट्रिय गौरवको आयोजनाको प्रभावकारिता बढाउने उपाय, जस्तो कि यहाँ टक्क एउटा चित्र लेख्यो, मेलम्ची खानेपानी, मध्य पहाडी लोकमार्ग, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, राष्ट्रिय गौरवको आयोजनाको प्रभावकारिता इफेक्टिभनेस कसरी बढाउने भन्ने कुरा सम्बन्धमा हो। राष्ट्रिय महत्त्व बोकेका तथा ठुलो सङ्ख्यामा जनतालाई प्रभाव पार्ने केन्द्रीय सरकारद्वारा सञ्चालन आयोजना राष्ट्रिय गौरवका आयोजना हुन् र 68-69मा सुरु भएको आयोजना अहिले सङ्ख्या 27 पुगेको छ सङ्ख्या। अब सबभन्दा के के गर्नुपर्छ भन्ने कुरामा नीतिगत तथा प्रभावकारी योजना बनाउनुपर्छ, सङ्ख्या होइन गुणस्तरीयतामा ध्यान दिनुपर्छ, भ्रष्टाचार र राजनीतिक अस्थिरता अन्त्य गर्नुपर्छ, स्थानीयसँग समन्वय र पर्याप्त बजेट, किनकि विदेशीको भरमा होइन। हुन त अहिलेको नयाँ सरकारले पनि 28 अरब बजेट यो ऋण लिएको छ, बजेट होइन कि यसरी लिनु हुँदैन, मागेर मात्र खानु हुँदैन र भ्रष्टाचार नगरे पनि आत्मनिर्भर बन्ने हिसाबमा जानुपर्ने ठाउँमा यसरी नयाँ सरकार आउने बित्तिकै यसरी गर्न नहुने हो खासमा। र यसरी चारवटा बुँदाको मैले व्याख्या गरिनँ समय अभावको कारणले पनि। अब हामी प्रश्न नम्बर र तपाईँलाई भनिपर्छ, अत सरकारद्वारा प्रभावकारी नीति निर्माण गरेर पूर्ण रूपमा सम्पादन गर्न सके यस समस्याबाट मुक्ति पाउन सकिन्छ। र एउटा यहाँ नलेख्ने एउटा तपाईँलाई आधा पेज जति, आधा पेज अलिकति कम बाँकी भयो भने तपाईँले नलेख्नु होला। हुन त यो धेरै आफ्नै कपीमा लेखेकोले मैले केही भनिनँ र नलेख्ने भए यसरी एउटा लेख्नुपर्ने हुन्छ तपाईँले। अब लोक संस्कृति संरक्षणमा विद्यालयको प्रयास अन्तर्गतको एउटा समाचार, जस्तो कि कान्तिपुर संवाददाता 12 फागुन सर्लाही, हालै सम्पन्न जनआवाज एउटा अनुच्छेद मात्र पढ्छु। माध्यमिक विद्यालयको 75औं वार्षिक उत्सवको अवसरमा विद्यालयद्वारा नवीन तथा नौलो प्रयास गरेको छ। साधारण रूपमा वार्षिक उत्सवको रूपमा नमनाई बरु लोक संस्कृति सम्वर्धन र प्रवर्धन अथवा हस्तान्तरण कार्यक्रम यस विद्यालयले सञ्चालन गरेको छ। यहाँ भएकोले भन्ने कुरा एउटा, जस्तो कि यहाँ कहाँ गल्ती भएको छ भन्दाखेरि संस्कृतिको औचित्यबारे ज्ञान प्रदान गर्न विद्यालयले यी लोक संस्कृतिलाई स्थानीय पाठ्यक्रममा समावेश, कि विद्यालयले स्थानीय पाठ्यक्रम समावेश गर्ने होइन, स्थानीय भन्नाले स्थानीय तह भन्नाले नगरपालिकाले हो, नगरपालिकाले समावेश गर्छ के। त्यसकारण नगरपालिका होइन कि गाउँपालिका, नगरपालिका मात्र होइन कि गाउँपालिका पनि हो, महानगरपालिका पनि हो। त्यसकारण स्थानीय पाठ्यक्रममा भएकोले भनेर लेख्नुपर्ने हुन्छ। तपाईँको निष्कर्ष होइन कि अन्डरलाइन पनि गर्नुभएको छ 3.5 एउटा सानो गल्ती भएको कारणले गर्दाखेरि। अब ज्येष्ठ नागरिक, अपाङ्ग र असहाय नागरिकप्रति समस्त सङ्घ संस्था र परिवारको भूमिका अन्तर्गत पनि सुरुमा इन्ट्रोडक्सन, अनि त्यसपछि विषय प्रवेश, चारवटा टक्क पोइन्ट, जस्तो कि सरकारी सङ्घ संस्थाले संविधान उल्लेखित धारा 41 र 43 को हक प्राप्ति गर्न सहयोग पुर्याउनुपर्छ। ज्येष्ठ नागरिक ऐन 2063 ले प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। उनीहरूको जीवन यापन सहज गर्न आवश्यक कानुन बनाउन यी सङ्घ संस्थाले सरकारलाई कर तिर्नुपर्छ, कर गर्नुपर्छ होइन कि स्थानीय सङ्घ संस्थाले उनीहरूमाथि दमन भेदभाव नहुने वातावरण सिर्जना गर्नुपर्छ। साथै उजुरी दर्ता गर्न चाह गराउनुपर्छ। परिवारले पनि स्याहार सुसार गर्ने, एक्लोपन नहुने र समय समयमा भ्रमणको प्रबन्ध मिलाउनुपर्छ, मनोबल बढाउनुपर्छ। तसर्थ उनीहरूप्रति आफ्नो भूमिका निर्वाह गरेपछि मात्र हामी सक्षम नागरिक बन्न सक्छौँ भन्ने एउटा निष्कर्ष। कति मिठो, 4मा 4। अब 16 नम्बरको हकमा वर्तमानमा देखिएको सबैभन्दा जल्लो बल्लो समस्या भनेको भ्रष्टाचार हो। अब भ्रष्टाचारका कारणहरू के के छन् भन्ने कुरामा हेर्नुहोस् त, कमजोरी कानुनी संरचना, देश प्रतिगमनमा धकेल्नु बनाएको भन्दा पनि देश जस्ताको तस्तै हुनु भन्नु खोजेको हो यो। कमजोर कानुनी संरचना, नातावाद र कृपावाद, भ्रष्टाचारले पार्ने असरहरू, मतलब कारण दुईटा असर दुईटा, जस्तो कि कमजोर विकासका संरचना, पूर्वाधार पनि गुणस्तरीय हुन पुग्ने, त्यसका साथै यसको असर स्वरूप भरौटेमा घटेमा पर्ने असर भन्नाले भ्रष्टाचारले गर्दाखेरि भरौटेमा जेनजी आन्दोलन भयो भन्ने कुराहरू हो। तसर्थ विकासशील देशको शत्रुको रूपमा रहेको चिनिने, विकासशील मात्र होइन अविकसित पनि हो, चिनिने भ्रष्टाचार हाल सबैभन्दा ठुलो समस्या हो भन्ने कुराहरू कति मिठो तरिकाबाट पढिरहँ जस्तो टाइपबाट।
एउटा मौलिक ढङ्गबाट हैन, म भन्ने गर्छु नि जिपिएस भनेर ग्रामर, प्रेजेन्टेसन, ह्यान्डराइटिङ सबै मिल्ने गरी लेख्नुभएको छ। अब कार्यपालिका अन्तर्गत कानुनको कार्यान्वयन गर्ने, प्रशासन सम्हाल्ने एवं अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना गर्ने प्रमुख अङ्ग कार्यपालिका हो। नेपालको संविधानको भाग 7 मा यसको उल्लेख गरिएको छ। यसलाई मन्त्री परिषद तथा सरकारको नामले चिनिन्छ। नेपालको संविधान 2072 अनुसार कार्यपालिकाको गठन प्रक्रियाको 3 आधार निम्न छन्। जस्तो कि धारा 76(1) अनुसार बहुमत प्राप्त दलको संसदीय नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्ति हुनेछन्। अहिले बालेन्द्र शाह जुन चैत्र 13 गते प्रधानमन्त्री भए यही अन्तर्गत नै हो भने यदि गठन नभए अथवा कसैको बहुमत नआए दुई वा दुईभन्दा बढी दलको समर्थन सरकारको सरकार हुनेछ भने तर त्यसले 30 दिनभित्र विश्वासको मत, भोट अफ कन्फिडेन्स दिनुपर्ने हुन्छ। र यसरी यो पनि नभएको खण्डमा सबभन्दा ठुलो संसदीय दलको नेता प्रधानमन्त्री हुनेछन् र 30 दिनभित्र सरकारको विश्वासको मत लिनुपर्छ। र चौथो नम्बरमा यो पनि सम्भव नभए फेरि त्यो प्रक्रिया दोहोरिनेछ र फेरि प्रधानमन्त्री बन्ने अवस्था रहेन भने 6 महिनापछि निर्वाचन हुने गरी संसद विघटन हुने भन्ने कुराहरू पनि तपाईँले लेख्नुपर्ने हुन्छ। यो पूर्ण नभएको कारणले 3.5 अंक मात्र दिएको छु। नेपालको हावापानीमा विविधता हुनुको कारण हेर्नुहोस् त, उचाइ लेख्नुभएको छ। कुनै निश्चित स्थानको निश्चित समय 30 देखि 35 वर्षसम्मको मौसमी अवस्थाको औसत हावापानीलाई मौसमी अवस्थाको औसत अवस्था भन्नुपर्ने यो हैन, 30-35 वर्षसम्मको औसत के मौसमीलाई नै मौसमको अवस्थालाई नै हावापानी भनिन्छ। अक्षांश अनुसार नेपालमा उष्ण मौसमी हावा पाइन्छ सबभन्दा बढी। र किन यो भन्दा उचाइ जस्तो कि 8848.86 लेख्नु ठाउँमा तपाईँले 48 मात्रै लेखे बित्तिकै तपाईँको 4 अङ्क आउँदैन। अब तपाईँको गल्ती लेख्नुभएको छ। तथ्य तथ्याङ्क लेख्ने बेलामा सकभर एकदम सही लेख्नुपर्ने हुन्छ र कतिपय नयाँ डाटा आएको छ भने हामीले स्रोत खुलाउनुपर्छ। जस्तो कि आर्थिक सर्वेक्षण 2081-82 हो कि 2078 सालको जनगणना हो कि सरकारको प्रतिवेदन हो कि यति गतेको पत्रिका हो कि आदि इत्यादि। सामुद्रिक सतहबाट एक डिग्री सेन्टिग्रेड तापक्रम घटेको विविधता देखिन्छ। पहाडको उपस्थिति, पहाडले आफ्नो पछाडितर्फ घाम लाग्न र बादल जान दिँदैन। यो हाम्रो गण्डकी प्रदेशको कुराहरू हो। यो माछापुच्छ्रेको कुरा, त्यसपछि यो मुस्ताङका कुराहरू हो। यिनीहरू अगाडिको हावापानीमा विविधता ल्याउँछ। सामुद्रिक दूरीमा बङ्गालको खाडीबाट पश्चिम नेपालको दूरी पूर्वी नेपालभन्दा बढी छ। त्यसले पूर्वको तुलनामा पश्चिममा कम वर्षा र बढी तापक्रम रहन्छ। र जमिनको मोहडा लेखेको मिलेन र अघि डाटा नमिलेको कारणले 3.5 अङ्क दिएको छु। तपाईँको त शर्त अथवा निष्कर्ष पनि मिल्छ। दक्षिणी सम्मुख र दक्षिण विमुख स्थानमा हावापानीको विविधता देखिन्छ। दक्षिण सम्मुख क्षेत्र पोखरा प्रशस्त घाम र वर्षा हुन्छ भने विमुख क्षेत्र मुस्ताङमा विषम अथवा सुक्खा हावापानी पाइन्छ। र जलवायु परिवर्तन र नेपालको यसको असर अन्तर्गत संवाद अन्तर्गत सुरुमा तपाईँले शीर्षक, त्यसपछि पात्रहरू, त्यसपछि भूमिका, यसरी दुई मिल्ने साथी रमा र हरि कुरा गर्दैछन् र त्यही समय जलवायु परिवर्तनबारे आफ्नो विचार राख्दैछन्। हेर त हरि, माछापुच्छ्रे हिमाल त हिउनै छैन भनेपछि यसरी भूमिका बाँडेर टक्क विषयवस्तुमा नगइकन, हुन त टक्क डाइरेक्ट विषयवस्तुमा गए पनि हुन्छ। यो 4 अङ्ककोमा भनेपछि 4मा 4 अङ्क आउने गरी नेपाली क्यारेक्टर, त्यसपछि अन्तमा जस्तै कि रमा हरि स्वदेशी नामै लेख्नुपर्छ मतलब, र दुवै आफ्नो बाटो लाग्छन् भनेर यसरी भूमिका पनि, भूमिका भन्नाले जुन कोष्ठभित्र सकिएको कुरा भन्ने कुराहरू तपाईँले बुझ्न आवश्यक छ भने 4 अङ्कको हकमा यसरी यति 2 पेज लेख्नुपर्ने हुन्छ भने 7 अङ्कको हकमा तपाईँको कम्तीमा 3 पेज चाहिन्छ र कम्तीमा 4वटा डायलग भनेपछि 8वटा डायलग हरेक कलाकारलाई अथवा हरेक पात्रलाई एउटा 4वटा डायलगको हिसाबबाट, संवादको हिसाबबाट 8वटा डायलग यसमा लेख्नुपर्ने हुन्छ 4 अङ्कको हकमा। सामुदायिक स्वास्थ्य खासै गाह्रो छैन। समुदायमा देखा परेको वातावरणीय स्वास्थ्य एवं स्वास्थ्य सम्बन्धी समस्या पहिचान गर्ने, निदान गर्ने क्रियाकलापहरूको समस्त रूप नै सामुदायिक स्वास्थ्य हो। समुदायमा देखा परेको स्वास्थ्य समस्याको निर्मूलीकरण गर्ने र सफा रोग रहित समुदायको निर्माण गर्नु यसको उद्देश्य हो भने दुईवटा क्रियाकलापमा वातावरणीय सरसफाइ र रोग रोकथाम, सचेतना, विविधि व्यवस्थापन जस्ता कुरा लेखेको छ र निष्कर्ष पनि लेखेको छ। भने अब हामी 21मा जान्छौँ, सबैभन्दा गाह्रो प्रश्न। हायर एबिलिटीको उच्च दक्षताको निर्वाचन प्रक्रियामा निर्वाचन आयोग, राजनीतिक दल र नागरिकले निर्वाह गर्ने भूमिका प्रभावकारी बनाउने उपायमा निर्वाचनको जुन एउटा सानो सबभन्दा पहिला त लोकतन्त्रको एउटा परिभाषा भयो, त्यसपछि सँगसँगै यो निर्वाचनको महत्त्व हुने हिसाबबाट निर्वाचन प्रक्रियाको परिभाषा र सानो चित्र, निर्वाचनमा अहम भूमिका भनेर अब यसको यो अहिले आउने एक्जामको लागि त्यति, अथवा भनौँ भोलि आउने, भनौँ भोलि एसी हुँदैछ होइन सामाजिकको, र त्यसमा त्यति इम्पोर्टेन्ट नभएकोले म खासै भन्दिनँ, किनकि चुनाव आइसकेपछिको सन्दर्भमा हो, यो यति विधि आवश्यक छैन। त्यही पनि सर एकचोटि हेरेर जानु होला। यसमा कमेन्ट गरिनँ, 6 अङ्क दिएको छु मैले। र नेपालको नक्साको अन्तर्गत नेपालको नक्सामा 6 अङ्क मात्र दिएको छु, यस कारणले कि यो नेपालको यस्तो प्रकारको नेपालको नक्सामा तपाईँको अलिकति फोहोर देखिएको छ। तपाईँले चित्र लेख्नुभएको छ, यो बक्स मेथडबाट भित्र तपाईँले मेट्नुभएको छ, एकदम राम्रो छ। सुरमा सरोवर यो बझाङ जिल्लामा दुनै डोल्पामा हो भने बागमती पनि मिल्छ। र त्यसै गरी अर्को श्रीचरण राजमार्ग है, 4वटा टक्क र 4, त्यसमा 4मा 4 अङ्क भइहाल्यो भने नेपालको नक्सा दुई गरेर 6 अङ्क। यसरी चित्र र स्केल पनि स्केलभित्रै लेख्नु होला, 1 सेन्टिमिटर बराबर 40 किलोमिटर। र तपाईँलाई मैले भन्दै आएको तपाईँको दक्षिण अमेरिका, अफ्रिका, त्यसपछि उत्तर अमेरिका मध्ये दक्षिण अमेरिका आयो भने दक्षिण अमेरिका तपाईँले एउटा प्र्याक्टिस गरेर जानुहोस्, त्यसमा सजिलो स्वर छ। नेपालको नक्साभन्दा पनि सजिलो स्वर छ र लेख्न पनि सजिलो छ दक्षिण अमेरिका। त्यसो त लेख्ने हो भने अफ्रिका पनि सजिलो छ, तर पढ्न मात्र गाह्रो हो। नेपालको नक्सामा यदि गाह्रो सोधेको खण्डमा हामीले यसरी यो लेख्न सक्छौँ, नेपालको नक्साको अरमा साउथ अमेरिका भनेर। त्यसपछि 2046-72सम्मको राजनीतिक घटनाहरूको क्रममा, जस्तो कि 72देखि अहिलेसम्मको घटना पनि आउन सक्छ, अथवा 82 सालमा के के घटना घटे पनि आउन सक्छ है। जस्तो कि आजको मितिसम्मको कुरा गर्ने हो भने हिजोको मितिसम्मको कुरा गरौँ, चैत्र 22 गते डोलप्रसाद अर्याल नेपालको दशौँ सभामुख बन्ने भन्ने कुरासम्म छ है। र 46 सालदेखि 72सम्मको घटनाको कुरा गर्ने हो भने प्रथम जनआन्दोलन पछिको घटना हो। 46 सालपछि भनेपछि 46 साल भनेपछि प्रथम जनआन्दोलन भएको हो। पञ्चायती व्यवस्थालाई हटाएर बहुदलीय व्यवस्था सुरु गरेको हो भने, अनि त्यसपछि यो भूमिकाको कुरा गरेको। त्यसै गरी ज्ञानेन्द्र सरकारले राजा ज्ञानेन्द्रले संविधान मिचेर अनि 72 सालको 65 साल मिचेको कारणले प्रतिगमन सुरु भयो, त्यसपछि जनआन्दोलन भयो र 72 सालसम्मको कुरा गर्ने हो भने संविधान आएसम्म यहाँसम्म लेख्नुपर्ने हो। उदाहरणको लागि यसरी तपाईँले पुरा पुरा मितिमा लेख्नु होला है। जस्तो कि राजनीतिक घटनाको कुरा गर्ने हो भने 2046 चैत्र 26 प्रजातन्त्र पुनर्स्थापना भयो, माओवादीको 10 वर्ष सशस्त्र युद्ध भयो, पुरा मिति 2051 फागुन 1देखि लिएर 63 8 महिना 5 गते शान्ति सम्झौतासम्म हो यो। राजा ज्ञानेन्द्रद्वारा प्रत्यक्ष शासन र दोस्रो जनआन्दोलन 2061 1 महिना 10 महिना 19 गते माघ 19 गते यो प्रत्यक्ष शासन भयो भने दोस्रो जनआन्दोलन चैत्र 24 गते सुरु भयो 62बाट भने 2063 वैशाख 11 गते जनआन्दोलन सम्पन्न भयो र नेपालमा लोकतन्त्र स्थापना भयो। र दोस्रो संविधान सभाद्वारा पहिलो र संविधान सभाबाट निर्मित दोस्रो संविधान सभाद्वारा पहिलो संविधान सभाबाट निर्मित संविधान जारी, मतलब दोस्रो संविधान पहिलो संविधान सभाले कम्तीमा 80% भन्दा बढी संविधान लेखनको कार्य सम्पन्न भएको अवस्थामा। त्यसपछि अब सबैको व्याख्या छ, हेर्नुहोस् त। माओवादीको 10 वर्ष सशस्त्र द्वन्द्वमा के के भयो, के कुराहरू अनि प्रभावका कुराहरू, हरेक घटनाको प्रभाव पनि लेख्नुपर्छ। जस्तो कि गणतन्त्रको स्थापना भयो, समावेशी सिद्धान्त भयो, जनआन्दोलनको बलले गणतन्त्र स्थापना भयो, यो माओवादीले पछि गएर गणतन्त्र स्थापना गर्यो भन्ने कुरा मिलेन, त्यसकारण माओवादीको पनि योगदान थियो। जनआन्दोलनको बलले गणतन्त्र स्थापना भयो भन्नुपर्ने ठाउँमा मैले मिलाएको छु। अनि सरकारी पदस्थ होइन कि सरकारी निकायमा, यतिले नै तपाईँको 0.5 अङ्क घटिसकेको छ। तपाईँको यहाँ अर्थको अनर्थ आउने भएको कारणले अथवा पर्फेक्सन नभएको, पर्फेक्ट नभएको कारणले। जनधनको क्षतिमा पनि अब यहाँ 17,000को हाराहारीको मृत्युको कुरा छ, बेपत्ताको कुरा त कति छ कति छ। नेपालको संविधान सभाद्वारा नेपालको पहिलो संविधान नेपाल वर्तमान संविधान जारी भनौँ। त्यसपछि अर्को आएर 69 ज्येष्ठ 14 गते संविधान सभा पश्चात 70 साल मङ्सिर 4 गते दोस्रो संविधान सभा भयो र 601 जना सदस्य भएको कुरा। त्यसपछि यो संविधान जारीपछि नेपालको संविधान सङ्घीय शासन संरचना संस्थागत भयो। संस्थागत भयो गयो भन्नाले दैनिक रूपमा प्रयोग भयो र संविधानमा यसको राखियो भन्ने कुरा जान्छ भने नागरिक अधिकार पनि सुनिश्चित भयो। 31वटा मौलिक अधिकार, 4 नागरिक कर्तव्य। र तसर्थ यसरी यो निष्कर्ष पनि लेखिसकेपछि तपाईँको 6 अङ्क आइसकेको अवस्था हो। अब 24 नम्बर अन्तर्गत हाम्रो बृहत हिमालय पदमार्ग, सांस्कृतिक विविधता, धार्मिक स्थल, ऐतिहासिक पर्यटन भनेपछि पर्यटन क्षेत्रको सम्भावनाको बारे तपाईँले एउटा पत्र लेख्नुपर्ने साथीलाई पत्रको तत्त्वहरू, उदाहरणको लागि तपाईँको मिति भयो, अनि त्यसपछि स्थान भयो, त्यसपछि साथीलाई सम्बोधनका कुराहरू, सुरुमा सन्चो बिसन्चोका कुराहरू, इन्ट्रो, भगवान पशुपतिनाथको कृपाले तिमी यहाँ सन्चै होला र म र सहपरिवारलाई सबै परिवारलाई यहाँ आरामी छ जस्ता कुराहरूदेखि लिएर चित्रका कुराहरू पनि लेख्नुभएको छ। र यसरी नेपाल भूस्वर्गसँग तुलनायोग्य एक विविधतापूर्ण राष्ट्र हो। तपाईँको फ्री राइटिङको सबै कुराहरू यहाँ झलक दिन्छ है। त्यसकारण सकभर राम्रो लेख्नुलाई तपाईँले जुन नेपालीमा जुन निबन्धको कुरा छ, यसरी नै तपाईँले यसमा पत्रमा पनि तपाईँले आफ्नो शैली, तपाईँको प्रतिभा यहाँ पोख्नुपर्ने हुन्छ। जीप सफारीका कुरा, साहसिक पर्यटनका कुराहरू, धर्मावलम्बीका कुराहरू, यो हाम्रो विश्व सम्पदाका कुराहरू, सांस्कृतिक विविधताका कुराहरू तानेको छ। यसरी त त्यस्तो लेख्नु होला, विविध विविध यसरी लेख्नुभएको लेख्नु होला, त लेखेको मिलेन। र ल हेर्नुहोस् है, तपाईँले अब बुझ्नुभयो होला चिठी कति लेख्नुपर्छ भनेर। भनेपछि कम्तीमा 2.5 पेज अथवा 3 पेजसम्म हामीले छुनुपर्ने हुन्छ। र पर्यटकसँगै देशमा विदेशी मुद्राको पनि आगमन हुन्छ, आर्जन हुन्छ लेख्नुपर्छ तपाईँले। आर्जन याद गर्नुहोस् है, आर्जन भनेपछि शब्दको गलत चयनले गर्दाखेरि तपाईँको मार्क्स काट्ने हुन्छ। अगाडि पनि मैले केही कमेन्ट दिएको छु। र नेपालमा पर्यटकहरू तपाईँको लागि नयाँ अपडेटहरू पनि लेख्नुपर्ने हुन्छ। नयाँ तथ्य तथ्याङ्क लेख्नु पर्दाखेरि अघि पनि भने मैले स्रोत खुलाएर लेख्नुपर्ने हुन्छ। नेपालमा पर्यटकहरू 11,58,459 जना सन् 2025मा आएको थियो। उही तिम्रो साथी अभिनव प्रजापति भनेर यसरी तपाईँको यो यदि तपाईँले उही तिम्रो साथी भनेर नलेखिकन अथवा त्यो दुईवटा तपाईँको नाम पनि विषय खण्डमा पनि एक अङ्क काट्ने सम्भावना हुन्छ। यसरी सब जोड गर्दाखेरि तपाईँको कति हुन्छ भन्दाखेरि 69 अङ्क यस प्रकार हुन्छ भनेर तपाईँ समक्ष यसरी एउटा प्रमाणसहित र यो यसरी हेरिराख्दाखेरि, बुझिराख्दाखेरि, सुनिराख्दाखेरि तपाईँलाई मैले जुन देखाइरहेको छु पढिराख्दाखेरि पनि एक्जाम तयारीको लागि एकदम एउटा बलियो आत्मविश्वास तपाईँमा भरेको छ भन्ने कुरामा म आशावादी रहँदै हुन्छ। त यो भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद। सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर गर्नुहुन्छ भने। र मेरो फेसबुकमा पनि मङ्गलेश्वर टोजो नै छ, फेसबुकमा युट्युबको नाम पनि त्यही नै छ भन्दै भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद। All the best, good luck.